नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। त्यसो त आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्ने जानकारी रहेको छ ससाना बच्चाहरूमा देखिने जुन बच्चाहरू सुक्दै जाने समस्या हुन्छ नि, जसलाई कतिपयले शुक्रि भनेर पनि जान्नुहुन्छ है, कतिपयले बच्चालाई चाहिँ सुक्खा रोग लागेको अथवा सुकेनास लागेको भनेर पनि जान्न सक्नुहुन्छ हैन। त्यसको उपायसँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गर्दैछु। त्यसो त यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु र सब्सक्राइब गरिसके पछाडि साइडमा भएको घन्टीको बटनलाई पनि दबाउन बिर्सिनुहुने छैन भन्ने कुराको आशा लिएको छु। र मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएका तपाईँहरू तमाममा चाहिँ म सहृदय हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको व्यवसायमा मैले जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी चाहिँ तपाईँ हामीमध्ये जो कोहीलाई पनि अत्यन्त लाभप्रद साबित हुन सक्छ। विशेष त तपाईँको यदि ससाना बच्चाहरू छन् यदि भने चाहिँ उनीहरूका लागि अझ बेसी लाभदायक साबित हुन सक्छ र मुख्यतः जसलाई चाहिँ शुक्रि लागेको छ, जो बच्चाहरू चाहिँ दिन प्रतिदिन सुक्दै गइराखेको छ तिनीहरूको लागि विशेष लाभप्रद साबित हुन सक्छ। यदि तपाईँ हामीले दिन प्रतिदिन सुक्दै गएका बच्चाहरूको चाहिँ विचार गर्न सकेनौँ यदि भने चाहिँ ती बच्चाहरूलाई मेडिकली ट्रिटमेन्ट गर्दा गर्दै पनि कतिपय स्थितिमा चाहिँ ती बच्चाहरूको निदान भएको पाइँदैन है र तिनीहरू मध्ये कोही कति बच्चाहरू चाहिँ अकालमा मरेको पनि पाइन्छ। त्यही कारणले गर्दा शुक्रि लाग्यो, दिन प्रतिदिन सुक्दै जाने समस्या भयो यदि भने चाहिँ तपाईँले मेडिकली ट्रिटमेन्ट गरे तापनि यो उपाय अनिवार्य रूपमा गर्नुहोस्, किनकि कतिपयलाई मेडिकली ट्रिटमेन्ट गर्दा पनि ठिक नभएर उनीहरू यो संसारबाट बिदा भएका पनि छन्। यस्तो अप्रिय घटनाक्रमको तपाईँ हामी कसैले पनि सामना गर्नु नपरोस्, जुन कुरा म भगवान्सँग प्रार्थना पनि गर्छु। पहिलो कुरा तपाईँले चाहिँ यदि बच्चामा शुक्रि लाग्यो अथवा बच्चा सुक्दै गयो भने पहिलो प्राथमिकता बच्चा भएको कारण तपाईँले पहिला हस्पिटलमा लिएर गएर चेक गर्नुहोस्, ताकि बच्चाको शरीरभित्र कोही कुनै चाहिँ कमजोरीका कारण बच्चा सुकिराखेको छ कि त्यो कुरो पहिचान गर्नुहोस्। हुनसक्छ यस्तो स्थितिमा चाहिँ बच्चालाई शारीरिक हिसाबले चाहिँ मेडिकली ट्रिटमेन्ट गर्दा केही पनि नदेखिन सक्छ है, केही पनि नदेखिन सक्छ, किनकि यो शुक्रि सुकेनास जुन भन्छ नि यो चाहिँ एउटा दोष पनि हो, शुक्रीको दोष पनि लाग्छ। त्यही कारणले गर्दाखेरि मेडिकल ट्रिटमेन्टमा नदेखिन पनि सक्छ। यद्यपि नदेखिए तापनि तपाईँले पहिलो प्राथमिकता चाहिँ हस्पिटलमा गएर बच्चाको राम्रोसँग चेक जाँच चाहिँ गराउनुहोस्। अब हस्पिटलले तपाईँलाई एक किसिमको औषधि, मेडिकलले त एउटा मेडिसिनको त सिफारिस गर्छ होइन, त्यो मेडिसिनको चाहिँ प्रयोग चाहिँ गराउनुहोस् बच्चालाई। अब तपाईँको बच्चालाई मेडिकल्ली कुनै पनि समस्या छैन यदि भने पनि डक्टरले जब समस्या देखिसकेपछि कुनै न कुनै औषधि त चलाउँछ, त्यो त डक्टरले सिफारिस गरेर दिएको औषधि त तपाईँले चलाउनु पर्यो होइन, त्यो त चलाउनुहोस्। त्यो चलाइसके पछाडि पनि तपाईँको बच्चामा समस्याको समाधान, तपाईँको बच्चालाई भएको समस्याको समाधान चाहिँ नहुन सक्छ, किनकि त्यहाँनिर शुक्रि लागेको छ यदि भने चाहिँ बच्चा दिन प्रतिदिन सुक्दै जान्छ, मेडिकल ट्रिटमेन्टबाट त्यसको उपचार चाहिँ हुँदैन। त्यसको उपचार चाहिँ गाउँघरमै गर्छन्, विभिन्न विभिन्न व्यक्तिहरूले विभिन्न उपायको प्रयोग गरेर गर्ने गर्छन्, जुन तपाईँहरूमध्ये कोही कतिलाई त थाहा पनि हुनसक्छ है। अब यदि तपाईँको बच्चालाई मेडिकली ट्रिटमेन्ट गर्दा पनि त्यो ठिक भएन यदि भने के गर्ने त भन्दा, जस्तो तपाईँ हामी मध्ये जो कोहीले पनि गाउँघरमा गाई भैँसी आदि त पालेका हुन्छौँ होइन। जब गाईको प्राय तपाईँले चाहिँ यो प्रयोग गर्नलाई चाहिँ गाईको चाहिँ नि गाई जहाँ पालेको छ त्यहाँ जानुहोस् र चाहिँ तपाईँको गाईलाई चाहिँ हामीले चारा जब हाल्छौँ नि, चारा हालिसके पछाडि गाईले खान्छ होइन, खाइसके पछाडि चाहिँ गाईले उग्राउने भन्छ नि, उब्राउँछ नि होइन, उग्राउने अथवा उब्राउने के भनेर बुझ्नुहुन्छ तपाईँले, गाईले चाहिँ पहिला राखिदिएको चाहिँ नि चारा चाहिँ नि छिटो छिटो खान्छ होइन, अनि त्यस पछाडि अघाइसकेपछि बसेर पावर मार्छ नि होइन। त्यो पावर मार्ने बेलामा चाहिँ गाईहरूले मुखमा फिँज निकालेको हुन्छ, गाईले होस् भैँसीले होस् है। तपाईँले गाई र भैँसी दुवैको प्रयोग गर्न सक्नुहुन्छ, तर गाईको प्रयोग गर्नु चाहिँ तुलनात्मक रूपमा गाईको प्रयोग गर्नु राम्रो मानिन्छ है। त्यो जुन फिँज निकालेको हुन्छ नि गाईले उग्राउँदाखेरि हो, त्यो फिँज चाहिँ तपाईँले सर्लक्क पुछेर ल्याउनुहोस्, तपाईँलाई चाहिँ गाईले सहजै हिसाबले दिन्छ, किनकि गाई चाहिँ धेरै शान्त स्वभावको पनि हुन्छ। त्यो फिँज सर्लक्क पुछेर एउटा भाँडामा ल्याउनुहोस् र त्योबाट चाहिँ तपाईँले त्यो त पहिला फेज हुन्छ होइन, अनि एकछिनपछि त्यो फेजहरू चाहिँ पुरै चाहिँ तरल पदार्थ पानीको रूपमा आउँछ होइन। अनि त्यो पानीको रूपमा आइसकेपछि चाहिँ त्योबाट तपाईँले 7 थोपा निकाल्नुहोस् है, 7 थोपा निकाल्नुहोस् र बच्चालाई चाहिँ तपाईँले त्यो 7 थोपा जुन गाईले उग्राउँदाखेरि आएको चाहिँ फेज हुन्छ नि, हो त्यो फेज चाहिँ तपाईँले बच्चालाई चाहिँ नि 7 दिनसम्म लगातार 7 थोपाको दरले खुवाइदिनुहोस्। त्यसरी खुवाइदिँदाखेरि तपाईँको बच्चालाई यदि शुक्रि लागेको छ, तपाईँको बच्चालाई खुवाउँदा खुवाउँदै पनि दिनप्रतिदिन सुक्दै गइराखेको छ यदि भने, तपाईँको बच्चालाई मेडिकलमा लगेर चेक गर्दा ठिक भएको छैन, बच्चालाई मेडिकलले कुनै पनि समस्या देखिएको छैन यदि भने पनि यो उपायको प्रयोग गर्दाखेरि चाहिँ तपाईँको बच्चामा जुन सुकेनास लागेको, जुन शुक्रि लागेको भन्छ नि, जुन सुक्दै जाने समस्या छ नि, हो त्यो समस्याबाट चाहिँ तपाईँको बच्चाले मुक्ति पाउँछ र तपाईँको बच्चालाई चाहिँ नि यो विधि, यो उपायले चाहिँ जीवनदान समेत दिन सक्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, यदि तपाईँलाई मैले दिएको जानकारी मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ र तपाईँहरूमध्ये जो कोहीको बच्चा बच्चीमा पनि यदि यो समस्या छ यदि भने ती बच्चाहरूलाई चाहिँ यो उपायको प्रयोग गर्दाखेरि उनीहरूका लागि सञ्जीवनीको रूपमा काम गर्ने भएकाले तपाईँका लागि यो लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले 9844364651 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त, नमस्कार।